अब रवि बाहिर निस्क्यो भने त सिद्धियो। अब रविले चाहिने डामाडोल पारिहाल्छ।
क्रेज उसैका छन्, हेर्नुहोस् त।
हेर्नुहोस्, अब चाहिँ देश डौरा गरेर 77 जिल्लामा हिँड्यो भने त हाय रवि हाय रवि भनेर यिनको त मुटु खल्लिन्छ, यिनको नामो निशान समाप्त हुन्छ। चुनाव भइ नै हाल्यो भने यिनले जनमतै जफत हुन्छ।
हजुर
हेर्नुहोस्, यो त रविको क्रेज भने त जोक छैन नि। नेसनल इन्टरनेसनलमा आज विश्वकै इतिहासमा 6 महिनामा चाहिँ तपाईँको 21वटा सिट आज जेएनजीको
छैन, 21 सिट ल्याउने 11 लाखले त उसलाई त पत्याए। हेर्नुहोस् त, कहीँ नपुग्दा पनि न ऊ 75 जिल्ला घुमेका छन् न 77 जिल्ला घुमेका छन्। 11 लाख जनाले त रविले सिधा कुरा जनतासँग, हेर्नुहोस् त,
आज यो देशलाई चेतना कसले दियो? यो युवा क्रान्तिको चाहिँ बीजारोपण कसले गर्यो?
रविले गरेका हुन् त्यो त,
भनौँ यो देशका भ्रष्टाचारी, दुराचारी, अन्याय अत्याचारीको विरुद्धमा चाहिँ खुलेर चाहिँ एउटा भनौँ टेलिभिजन बहसबाट चाहिँ जनतालाई सुसूचित गरायो। आज चाहिँ जेएनजी पुस्तालाई जागरुक र उत्साहित गर्नेमा चाहिँ योगदान त रविको के छैन भन्न मिल्छ? रवि चाहिन्छ देशलाई बनाउन, यो 100% सत्य छैन।
रवि बिना छैन है।
छ त भन्न होइन।
आँटै भएन त कसैले। रविले भन्थे यो फाइल खोल्नको निम्ति त ठुलो आँट भएको मुटु भएको मर्द चाहिन्छ भनेर रविले जेल जानुभन्दा अगाडि भनेका थिए।
आज चाहिँ तपाईँले भन्नुहोस्, आज विभिन्न खालको रविलाई आरोप लगाइयो, सिआईको एजेन्ट भन्यो अथवा रको एजेन्ट भन्यो अथवा चाहिँ के भन्दा फेडरेसन डेमोक्रेट पार्टीको चाहिँ घन्टी चिन्ह ल्यायो, यो चाहिँ किन विदेशीको एजेन्ट हो भन्यो। यदि अमेरिका होइन भारतको एजेन्ट हुन्थ्यो भने थुनिन्थ्यो?
थुनिन्थेन, उसलाई त छोडिन्थ्यो,
थुनिन्थेन। अब जब अमेरिकाको चाहिँ तथास्तु भारतको तथास्तु भएपछि रवि चाहिँ जेलमा बस्नु पर्थ्यो?
पर्थेन।
पर्दैन थियो। त्यो हुनाले के भन्दा रवि चाहिँ क्लिन छ। रविले त गर्न चाहेकोलाई राम्रोलाई राम्रो भन्न सिकाउन यो देशको अहिलेको आवश्यकता रविको आवश्यकता हो। गृहमन्त्रीसँग मेरो कुनै कटाक्ष छैन, तर उहाँको चाहिँ के भन्दा अभिव्यक्ति, उहाँको एक्सन, उहाँको प्लानिङ, उहाँको एउटा के वकिल हो। वकिलले के भन्दा न्याय निरूपण र चाहिँ कानुन सम्मत कुराहरूमा उहाँ सक्षम त होला, तर गृह प्रशासनमा उहाँको चाहिँ सक्षमता मैले देखिनँ। अबको विकल्प यो देशलाई ड्यासिङ पुसिङ सहित 24 घन्टामा काया पलट गर्ने क्षमता राख्ने रवि लामिछाने बाहेक त विकल्प अन्य युवाहरू देखिएन।
ए भनेपछि रवि लामिछाने बाहेक अरू छैनन्, आँट भएको मुटु भएको अरू देखिएन।
कहाँ देखियो? होइन भने त के त भन्दा 24 घन्टामा वार पार गर्ने क्षमता राख्ने एउटा सामर्थ्यवान आँटिलो दह्रो नेपाली राजनीतिलाई बुझेको थिचोमिचो पाएको भनौँ त अब 753 चाहिँ के भन्दा निर्वाचन क्षेत्रमा घुमेको, देश विदेश चाहिँ चारेको, दुई पटक प्रधान गृहमन्त्री भएको, 25वटा चाहिँ फाइल खोल्दा फेरि कम्तीमा के 60-70% नेताहरू जेलमा जाने अवस्था भएको होइन।
हजुर
भने उसले गल्ती गरेको भए उसले चाहिँ भ्रष्टाचारीको फाइल किन खोल्थ्यो? उसलाई त प्रतिशोधको आधारमा आज धनराज गुरुङ, ऋषिकेश पोखरेल होइन, जीबी राई जस्तै 17 अरब चाहिँ खाएर भगाएका छन्, यिनलाई चाहिँ भनौँ के भन्दा कारवाही नगरेर आज रविलाई मात्रै किन थुन्यो, रविलाई मात्रै जेल किन हालियो, यो राजनीतिक प्रतिशोध हो भनेर हामीलाई बोल्न बाध्य भएको अवस्था हो।
हजुर
रवि यो देशको चाहिँ के भन्दा गहना पनि हो, यो देशको चाहिँ भविष्य पनि हो। शेरलाई लगेर चाहिँ थुनिरहेको छ हौ। भोलि बिहान अलिक क्लिन चिट पाएर चाहिने के भन्दा रवि फिल्डमा उत्रो भने यो देश उसकै हातमा छ। देशको भाग्य र भविष्य र हरेक नेपाली नागरिकको चाहिँ इच्छा र चाहिँ के भन्दा इच्छा, शिक्षा, कृषि यावत कुरामा चाहिँ के भन्दा उसमा नै निर्भर पर्छ। किन एउटा नेता राम्रो भयो भने देश चाहिँ सबल बन्छ, सक्षम बन्छ।
हजुर,
एउटा नेता गद्दार भयो भने देशै बेचिदिन्छ। यो चाहिँ एउटा राजनीतिक एउटा इतिहास भएको कुरा पनि यथार्थ।
इतिहासमा भएको कुरा पनि राजनीतिमा भएको कुरा पनि।
कामकाज एकातिर, कुम्लो बोकी ठिमीतिर भनेर जनतालाई भ्रममा पारेर एउटा विरासत प्राप्त गरेर यो सब मागहरूलाई ओझेलमा पार्ने र तिनै पार्टीको इसारामा चाहिँ अगाडि बढ्ने हो भने यो आन्दोलन, यो परिवर्तन, त्यो युवाहरूले दिएको योगदान र रगतको के कदर भयो? That is the main question of the politics.
Rabi Lamichhane जस्तो आँट भएको चाहिँ अहिलेको गृहमन्त्री छैनन्, असफल भयो भन्छन् त डेस्पी साहब, के हो यो? खास गरी अहिलेको गृहमन्त्रीसँग त्यति पावर छैन हो। यो अहिलेका जुन 75 जनालाई आदेश दिई दिई मार्न त लगाएको त यही गृहमन्त्रीहरू हुन् भनिरहेका छन्, तिनीहरूलाई किन समाउनु सकेन?
तपाईँले बुझ्नुहोस् कि सुशीला कार्कीलाई चाहिँ देशको प्रधानमन्त्री बनाउन आन्दोलन भयो, ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन आन्दोलन भयो, अरू को कति गए उनलाई जनमत छ?
होइन होइन
उनले जनमत त भोटिङ गरेर गए हुन्।
होइन,
के को लागि यिनलाई चाहिँ मन्त्री बनाइयो त? यो अर्थमा बनाइयो। ल ठिक छ, तपाईँहरूले युवाको चाहिँ आवाज, अहिलेको आवश्यकता, मुलुकको सुरक्षा, विदेशीको चलखेललाई रोकेर देशमा सुशासन, दण्डहीनताको अन्त्य, भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्नको लागि तपाईँलाई चाहिँ यत्रो शक्ति दिएर पठाएको अवस्थामा आज त्यही संविधानमा टेकेर अगाडि बढ्ने हो भने आन्दोलनको अर्थ के थियो?
हजुर
अर्को भारी बोकाएर विश्वकै के भन्दा अत्यन्त गरिब र भ्रष्टाचारीले चलाएको देश भनेर यो देशलाई बदनाम गर्ने यी अपराधीहरूलाई किन छुट भयो, किन कारवाही हुन सक्दैन? संविधान भनेको छ, संविधान भनेको छ, चुनावको तपाईँलाई चुनावको लागि पठाएको सरकार होइन नि। अहिलेको आवश्यकता के हो? युवाले चाहेको चाहिँ के भन्दाखेरि उनको मर्म के हो, उनले बगाएको रगतको मूल्य र मान्यता के हो, घाइतेहरूको छटपटाहट के हो, भ्रष्टाचारीलाई कारवाही गर्ने हिसाबमा तपाईँले चाहिँ एकजना मान्छे एक महिना भइसक्यो पक्राउ गर्न सक्नुभएको छैन। एउटा के भन्दा स्ट्यान्डबाजी गरेर चाहिँ विगतकै चाहिँ के भन्दा पुरातनवादी विगतकै बाटो हिँडेर चाहिँ के यो देशमा परिवर्तन होला कि तपाईँ र हाम्रो भाग्य र भविष्य निर्माण होला कि युवाहरूको माग पुरा होला? क्रान्तिको जगबाट चाहिँ एउटा विद्रोहको जगबाट शक्ति लिएर चाहिँ बसेको सम्मान पाएको नेतृत्व हो नि।
कसले रोक्छ?
कसले तपाईँलाई रोक्छ? आज भनौँ फटाफट फाइल खोल्नु, फटाफट कारवाही गर्नु, अनुसन्धान गर्नु, खाता ब्याङ्क चल अचल सम्पत्ति विदेश स्वदेश होइन, श्रीमती आफ्ना आफन्त व्यापारी लगानी कहाँ छ, स्टेप बाई स्टेप अगाडि बढ्नुहोस् न। तपाईँलाई यो चाहिँ काम गर्न कसले छेकेको छ? तपाईँ चुनावै चुनावको नारा लाएर हिँड्नु भएको छ भने त डाइभर्सन।
हाम्रो चुनाव उहाँले त भन्नुभयो त, अब हाम्रो भनेको चुनावको लागि बनेको सरकार हो, चुनाव हामीले गराउँछौँ त्यसपछि छोडिदिन्छौँ भन्नुभयो त।
उहाँलाई प्रश्न के छ भन्दा कि तपाईँलाई चुनाव गराउनको लागि जेनजी पुस्ता र सम्पूर्ण नेपालीले तपाईँलाई त देशको प्रधानमन्त्री बनाएको थिए, तपाईँलाई चुनावको मेन्डेट दिएर पठाएको थिए कि भ्रष्टाचारीलाई कारवाही गर्ने, दोषीलाई कारवाही गर्ने? आज तपाईँले हेर्नुहुन्छ भने कसलाई कारवाही गर्नुहुन्छ त्यो मेटर छुट्टै कुरा। हामीले हाम्रो अभिभावक हामी आफै चुन्नु पर्यो।
पर्यो।
किन भन्दाखेरि आज एउटा चाहिँ विभिन्न जिल्लामा चाहिँ 10-20 हजार भोट ल्याएको चाहिँ व्यक्ति त्यो जिल्लाको होला, व्यक्तिको होला, परिवारको होला, त राष्ट्रको समग्र नेपाली नागरिकको आम अभिभावक बन्न सक्दैन।
हजुर
यिनीहरू रज गज साम दाम दण्ड भेद प्रयोग गरेर पटक पटक यिनी विरासतमा गए। तर तपाईँ हामीलाई के दिए, देशलाई के दिए, मुलुकलाई के दिए?
गयो
यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, अपराधी, परलम्पसरवादी नेतृत्वको कतिसम्म दास र गुलाम भएर बस्ने भनेर चाहिँ हामीले के भन्दाखेरि युवा पुस्ताले जुन एउटा जोस जाँगर र राष्ट्रको लागि र स्वयं चाहिँ त्यो युवा पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि र चाहिँ एउटा सामाजिक सञ्जाल बन्द नगरेर चाहिँ खुलाउनको लागि जुन एउटा आन्दोलन लिएर चाहिँ उनले शहादत प्राप्त गरे। यो आन्दोलनको उपलब्धि के भन्दा अहिलेको परिस्थितिमा यसलाई मैले उपलब्धिपूर्ण तरिकाले सरकार अगाडि गएको छ भन्ने हिसाबमा मैले लिएको अवस्था पक्कै पनि होइन। अर्को चाहिँ द्वन्द्वको लागि तयारी त होइन भन्ने प्रश्न छ कि छैन?
छ।
त्यो हुनाले यो देशमा जबसम्म शान्ति सुरक्षा अमन चाहिँ शान्ति र सुरक्षा दिगो चयन हुँदैन तबसम्म के भने चुनावको त नामै नलियोस्, चुनावको कुनै अर्थै छैन। अर्थ न अर्थ गोविन्द गाईहरू। चुनावको लागि के चाहिन्छ? सम्पूर्ण चाहिँ के भन्दा अर्थव्यवस्थाका कुराहरू चाहिन्छन्, शान्ति सुरक्षाका कुराहरू चाहिन्छन् होइन। त्यसले गर्दाखेरि तपाईँको के भन्दा यो विगतको सरकारले गरेका राजनीतिक नियुक्ति, प्रधान न्यायाधीश नै नियुक्ति किन गरेको किन नहोस्, संवैधानिक अङ्गका मान्छेहरू पार्टीकै रूपमा तपाईँको अंशबन्डा गरेर चाहिँ बाँडेको गरेको अवस्थामा त्यसलाई पनि क्लिन चिट गर्नु पर्यो।
तर तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
दसैँ कस्तो भयो कि डिएसपी साहब?
दसैँ अहिले मैले टिका लगाइनँ।
किन लगाउनु भएन?
अब देश नै रोइरहेको अवस्था छ, घाइतेहरू चाहिँ बेडमा छटपटाएको अवस्था छ, 76 जना युवाहरूले आफ्नो बलिदान दिएको अवस्था छ।
हजुर हजुर।
देशको गति, प्रगति, उन्नति, समृद्धि, भ्रष्टाचारको विरुद्धमा चाहिँ कसरी अगाडि सरकार बढिरहेको छ, यावत कुराको यो पीडादायी र देश नै शोकमग्न अवस्थामा भएको हुँदा अहिले चाहिँ दसैँलाई थाती राखेर चाहिँ टिका ग्रहण नगरेको अवस्था पक्कै पनि हो।
जस्तो छ नि डिएसपी साहब, अब तपाईँ त अब सुरक्षा निकायमा धेरै समय लामो समयमा नेपालको अधिराज्यमा घुम्नुभएको छ, यो केसहरूलाई हेर्नुभएको छ र अहिलेको सरकार छ नि, अहिलेको गृहमन्त्रीमा चाहिँ दम छैन भन्ने चाहिँ धेरै कुरा आयो सामाजिक सञ्जालमा र रवि लामिछानेको जति दम अहिलेको गृहमन्त्रीमा छैन र पहिलेको गृहमन्त्री अझसम्ममा कोही पनि थिएनन् भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ?
मूलत के छ भन्दाखेरि यो चाहिँ आन्दोलन के को लागि भयो, आन्दोलनको एजेन्डा के हो?
भ्रष्टाचारीले जेल हाल्ने, सुशासन गर्ने, जनताबाट चुनेको प्रधानमन्त्री र जनताबाट चुनेको राष्ट्रपति चाहियो भनेका हुन्।
अब त्यही त भनाइको अर्थ के त भन्दाखेरि जसरी चाहिँ के भने युवा पुस्ताले, जेनजी पुस्ताले यो देशको लागि, मुलुकको लागि, भ्रष्टाचारको चाहिँ अन्तको लागि, भ्रष्टाचारीलाई निर्मम भएर कारवाही गर्ने चाहिँ प्रक्रियाको लागि होइन, अब भनौँ घाइतेहरूको चाहिँ समुचित चाहिँ औषधि उपचारको लागि, वीर शहीदहरूको प्रति सम्मानको लागि र चाहिँ मेन एजेन्डा भनेको के भन्दा हामीले हाम्रो अभिभावक हामी आफै चुन्नु पर्यो।
हजुर हजुर पर्यो।
किन भन्दाखेरि आज एउटा चाहिँ विभिन्न जिल्लामा चाहिँ 10-20 हजार भोट ल्याएको चाहिँ व्यक्ति त्यो जिल्लाको होला, व्यक्तिको होला, परिवारको होला, त राष्ट्रको समग्र नेपाली नागरिकको आम अभिभावक बन्न सक्दैन।
हजुर हजुर
त्यो हुनाले चाहिँ के त भन्दाखेरि 3 करोड नेपालीले आफ्नो अभिभावक चुन्नु पर्यो। कार्यकारी प्रधानमन्त्रीको चाहिँ प्रत्याभूति हुने खालको संविधान संशोधन गरेर हुन्छ, पुनर्लेखन गरेर हुन्छ, खारेज गरेर हुन्छ, होइन?
हजुर,
त्यो खालको वातावरणमा जानुपर्ने एउटा मेन्डेट थियो भने अहिले चाहिँ के भन्दाखेरि भ्रष्टाचार यो देशको चाहिँ कसिङ्गर, देशको रोग, महारोगको रूपमा स्थापित भएको भ्रष्टाचार हो।
भ्रष्टाचार हो
भ्रष्टाचारले देशलाई के भन्दा थला पार्यो। तपाईँ र हाम्रो भविष्य मात्र 3.5 करोड नेपालीको भविष्यलाई के भन्दा बर्बाद पार्यो, होइन? हामी अन्धकारमा जीवन बिताउन बाध्य भयौँ। यिनीहरू रज गज साम दाम दण्ड भेद प्रयोग गरेर पटक पटक यिनी विरासतमा गए। तर तपाईँ हामीलाई के दिए, देशलाई के दिए, मुलुकलाई के दिए?
भयो।
यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, अपराधी, परलम्पसरवादी नेतृत्वको कतिसम्म दास र गुलाम भएर बस्ने भनेर चाहिँ हामीले के भन्दाखेरि युवा पुस्ताले जुन एउटा जोस जाँगर र राष्ट्रको लागि र स्वयं चाहिँ त्यो युवा पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि र चाहिँ एउटा सामाजिक सञ्जाल बन्द नगरेर चाहिँ खुलाउनको लागि जुन एउटा आन्दोलन लिएर चाहिँ उनले शहादत प्राप्त गरे। यो आन्दोलन गर्ने उपलब्धि के भन्दा अहिलेको परिस्थितिमा यसलाई मैले उपलब्धिपूर्ण तरिकाले सरकार अगाडि गएको छ भन्ने हिसाबमा मैले लिएको अवस्था पक्कै पनि होइन। किन भन्दा तपाईँको के भन्दा एक रात रहे अग्राग पलायो भन्ने कुराहरू छ।
हजुर
एक महिना भइसक्यो भने रिजल्ट खै? तपाईँलाई चाहिँ नि एउटा के भन्दाखेरि ठिक छ, जेएनजी पुस्ताले एउटा आमा जननी महाकाली महालक्ष्मी महासरस्वती भनेर देशकै एउटा चाहिँ आमाको रूपमा तपाईँलाई प्रधानमन्त्रीको रूपमा सम्मान गरेको व्यक्तित्व र नेतृत्वले आज तपाईँले चाहिँ के गर्नुभयो भन्ने अहम प्रश्न पनि हो। हेर्नुहोस्, त्यो हुनाले के भन्दा जिम्मेवारीको बोध भएन।
हजुर,
अहिले मन्त्रीमण्डल अहिलेसम्म तपाईँको चाहिँ भनौँ मन्त्रीमण्डलको पुनर् भनौँ एउटा के भन्दा निर्णायक रूपमा पुगेको छैन, गठन भएको अवस्था पनि छैन, होइन?
छैन।
भनेपछि चाहिँ के त भन्दाखेरि यो तरिकाले कछुवाको चालमा चलेर भ्रममा पारेर कहिले भिआइपीको चाहिँ सुविधा कटाइयो, कहिले पासपोर्ट रोकियो भनेर यी चाहिँ नचाहिने स्ट्यान्ड मचाएर जनतालाई भ्रम पराएर जुन मूल मुद्दालाई ओझेलमा हाल्ने काम किन कसले गर्यो? तपाईँलाई त के भन्दा नेपाली जनता र युवाहरूले सर्वशक्तिमान देशको सारा शक्ति दिएर त्यो शक्तिको अगाडि संविधान मान्ने हुन्छ भने तपाईँले किन गर्न सक्नु भएन?
हजुर, होइन, यो सरकारले त, यो सरकार त संविधान विपरीत छ त, फेरि छ न त,
होइन, तपाईँको विपरीत कुरा भयो। आज तपाईँको 35-40 वर्षमा देशलाई लुटेका छन्, तपाईँ हाम्रो भाग्य र भविष्य चाहिँ बर्बाद पारेका छन्। लाखौँ करोडौँ युवाहरू चाहिँ के भन्दा आफ्नो भाग्य र भविष्य निर्माण गर्न विदेशीको चाहिँ भनौँ के भन्दा दास भएर आफ्नो चरम सीमा श्रमको शोषणबाट मृत्यु आवरण चाहिँ प्राप्त गरेर मान्छेहरू चाहिँ 5-6वटा बाकसमा लास आएको अवस्था छ। त्यही लासमा पनि यो चाहिँ सरकारले के गरिरहेको छ भन्दाखेरि
भ्रष्टाचार गरिरहेको छ।
कर तिर्न बाध्य बनाएको छ। जन्मदाखेरि कर, मर्दाखेरि कर, मृत्यु दर्ता प्रमाणपत्र कर, होइन, बिहा दर्ता कर, होइन भनी यावत कुरामा करको भारी बोकाएर विश्वकै के भन्दा अत्यन्त गरिब र भ्रष्टाचारीले चलाएको देश भनेर यो देशलाई बदनाम गर्ने यी अपराधीहरूलाई किन छुट भयो, किन कारवाही हुन सक्दैन? तपाईँलाई कसले छेको?
तर यो अहिले रवि लामिछाने जस्तो आँट भएको चाहिँ अहिलेको गृहमन्त्री छैनन्, असफल भयो भन्छन् त डिएसपी साहब, के हो यो? खास गरी अहिलेको गृहमन्त्रीसँग त्यति पावर छैन हो? यो अहिलेका जुन 75 जनालाई आदेश दिई दिई मार्न त लगाएको त यही गृहमन्त्रीहरू हुन् भनिरहेका छन्, तिनीहरूलाई किन समाउनु सकेन?
तपाईँले बुझ्नुहोस् कि सुशीला कार्कीलाई चाहिँ देशको प्रधानमन्त्री बनाउन आन्दोलन भयो, ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन आन्दोलन भयो, अरू को कति गए उनलाई जनमत छ, उनले जनमत त भोटिङ गरेर गए हुन्, के को लागि यिनलाई चाहिँ मन्त्री बनाइयो त?
होइन होइन होइन,
यो अर्थमा बनाइयो। ल ठिक छ, तपाईँहरूले युवाको चाहिँ आवाज, अहिलेको आवश्यकता, मुलुकको सुरक्षा, विदेशीको चलखेललाई रोकेर देशमा सुशासन, दण्डहीनताको अन्त्य, भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्नको लागि तपाईँलाई चाहिँ यत्रो शक्ति दिएर पठाएको अवस्थामा आज त्यही संविधानमा टेकेर अगाडि बढ्ने हो भने आन्दोलनको अर्थ के थियो?
हजुर
त्यो यो संविधानले तपाईँलाई दिएको भए त यो देशका भनौँ युवाहरू, जनताहरू को भाग्य र भविष्य निर्माण गर्ने काममा यो संविधानबाट भएका थिए यी पात्र, पद्धति र प्रणालीले यो देशलाई के भन्दा विकास र समृद्ध राष्ट्र बनाउनेतर्फ लागेको भएदेखि आज किन आन्दोलन हुन्थ्यो, किन युवाहरूले विद्रोह गर्थे? यो त अहम प्रश्न हो नि। त्यसैले चाहिँ कामकाज एकातिर कुमुलो बोकेको ठिमीतिर भनेर जनतालाई भ्रममा पारेर एउटा विरासत प्राप्त गरेर यो सब मागहरूलाई ओझेलमा पार्ने र तिनै पार्टीको इसारामा चाहिँ अगाडि बढ्ने हो भने यो आन्दोलन, यो परिवर्तन, त्यो युवाहरूले दिएको योगदान र रगतको के कदर भयो?
हजुर।
That is the main question of the politics. त्यो बुझ्ने हो कि
तर यो पछिल्लो समय छ नि, अहिले सामाजिक सञ्जालमा छ नि डिएसपी साहब, सामाजिक सञ्जालमा यस्तो ट्रेन्ड आयो कि अब रवि लामिछानेलाई नखुबाट झिकिएर गृहमन्त्री दिन पर्यो, रवि भए भयो अहिले 12 जना भन्दा बेसी जेल पस्थ्यो भन्थ्यो।
अब एउटा सुन्नुहोस्, अब अहिलेकै परिस्थितिमा हेर्ने हो भने तपाईँको प्रश्नलाई मैले त्यहाँनिर अझै पुष्टाइ गर्दै भन्छु, अहिलेको प्रश्नलाई हेर्ने खोजेको त बालनलाई थिए, बालेनले चाहिँ म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो, हर्कजी आउनुभयो, उहाँले पाउनु भएन।
हजुर बालेन थिए भनिदिनु भयो, पाउनु भएन।
भने अबको विकल्प यो देशलाई ड्यासिङ पुसिङ सहित 24 घन्टामा काया पलट गर्ने क्षमता राख्ने रवि लामिछाने बाहेक त विकल्प अन्य युवाहरू देखिएन।
ए भनेपछि रवि लामिछाने बाहेक अरू छैनन्, आँट भएको मुटु भएको अरू देखिएन।
कहाँ देखियो? कि त के भन्दा मैले देखिरहेको होइन, एउटा अजय श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ एकदमै त्यो लागिरहेको व्यक्ति, यस्ता युवाहरू अगाडि बढ्नु पर्यो।
हजुर हजुर
होइन भने त के त भन्दा 24 घन्टामा वार पार गर्ने क्षमता राख्ने एउटा सामर्थ्यवान आँटिलो दह्रो नेपाली राजनीतिलाई बुझेको थिचोमिचो पाएको भनौँ त अब 753 चाहिँ के भन्दा निर्वाचन क्षेत्रमा घुमेको, देश विदेश चाहिँ चारेको, दुई पटक प्रधान गृहमन्त्री भएको, 25वटा चाहिँ फाइल खोल्दाखेरि कम्तीमा 60-70% नेताहरू जेलमा जाने अवस्था भएको होइन।
हजुर
भने उसले गल्ती गरेको भए उसले चाहिँ भ्रष्टाचारीको फाइल किन खोल्थ्यो? उसलाई त प्रतिशोधको आधारमा आज धनराज गुरुङ, ऋषिकेश पोखरेल होइन, जीबी राई जस्तै 17 अरब चाहिँ खाएर भगाएका छन्, यिनलाई चाहिँ भनौँ के भन्दा कारवाही नगरेर आज रविलाई मात्रै किन थुन्यो, रविलाई मात्रै जेल किन हालियो, यो राजनीतिक प्रतिशोध हो भनेर हामीलाई बोल्न बाध्य भएको अवस्था हो।
हजुर,
रवि यो देशको चाहिँ के भन्दा गहना पनि हो, यो देशको चाहिँ भविष्य पनि हो। तर रह्यो के भन्दा सिस्टम छ, विधि छ, प्रणाली छ, नियम छ। फर्स्ट अफ अल रविको फाइल खोलेर क्लिन चिट वा कारवाही वा चाहिँ प्रमाणता अगाडि बढाएर उसलाई क्लिन चिट वा चाहिँ दोषी छ भने प्रमाणसहित सार्वजनिक गर्न यो सरकारलाई कसले रोकेको छ? त्यो रवि चाहिन्छ देशलाई बनाउन, यो 100% सत्य छैन।
रवि बिना छैन है, आँटै भएन त कसैले।
छ त भन, होइन।
रविले भन्थे यो फाइल खोल्नको निम्ति त ठुलो आँट भएको मुटु भएको मर्द चाहिन्छ भनेर रविले जेल जानुभन्दा अगाडि भनेका थिए।
आज चाहिँ तपाईँले भन्नुहोस्, आज विभिन्न खालको रविलाई आरोप लगाइयो, सिआईको एजेन्ट भन्यो अथवा रको एजेन्ट भन्यो अथवा चाहिँ के भन्दा फेडरेसन डेमोक्रेट पार्टीको चाहिँ घन्टी चिन्ह ल्यायो, यो चाहिँ किन विदेशीको एजेन्ट हो भन्यो। यदि अमेरिका होइन भारतको एजेन्ट हुन्थ्यो भने थुनिन्थ्यो?
थुनिन्थेन, उसलाई त छोडिन्थ्यो,
थुनिन्थेन। अब जब अमेरिकाको चाहिँ तथास्तु, भारतको तथास्तु भएपछि रवि चाहिँ जेलमा बस्नु पर्थ्यो?
पर्थेन।
पर्दैन थियो। त्यो हुनाले के भन्दा रवि चाहिँ क्लिन छ। रविको चाहिँ के भन्दा यो प्रतिशोधात्मक रूपमा अब रवि बाहिर निस्क्यो भने त सिद्धियो। अब रविले चाहिँ नि डामाडोल पारिहाल्छ हेर्नुहोस्।
क्रेज उसिएका छन् हेर्नुहोस् त।
अब चाहिँ देश डौरा गएर 77 जिल्लामा हिँड्यो भने त हाय रवि हाय रवि भनेर यिनको त मुटु खल्लिन्छ, यिनको नामो निशान समाप्त हुन्छ। चुनाव भइ नै हाल्यो भने यिनले जनमतै जफत हुन्छ हेर्नुहोस्।
हजुर
यो त रविको क्रेज भने त जोक छैन नि। नेसनल इन्टरनेसनल रूपमा आज विश्वकै इतिहासमा 6 महिनामा चाहिँ तपाईँको 21वटा सिट सिकेर आज जेएनजीको
छैन, 21 सिट ल्याउने 11 लाखले त उनीहरूले त पत्याए हेर्नुहोस् त, कहीँ नपुग्दा पनि न ऊ 75 जिल्ला घुमेका छन् न 77 जिल्ला घुमेका छन्। 11 लाख जनाले त रविले सिधा कुरा जनतासँग हेर्नुहोस् त,
आज यो देशलाई चेतना कसले दियो? यो युवा क्रान्तिको चाहिँ बीजारोपण कसले गर्यो?
रविले गरेका हुन् त्यो त,
भनौँ यो देशका भ्रष्टाचारी, दुराचारी, अन्याय अत्याचारीको विरुद्धमा चाहिँ खुलेर चाहिँ एउटा भनौँ टेलिभिजन बहसबाट चाहिँ जनतालाई सुसूचित गरायो। आज चाहिँ जेएनजी पुस्तालाई जागरुक र उत्साहित गर्नेमा चाहिँ योगदान त रविको के छैन भन्न मिल्छ?
रविले नै गरेका हुन् उनले त।
हो। त्यो हुनाले के त भन्दा हामीले सत्यलाई हो
स्टिङ अपरेसन उसैले चलाएका हुन् हेर्नुहोस् त। गिरिबन्धु हामीले न गिरिबन्धु थाहा थियो, न व्हाइट बडी थाहा थियो, न त त्यसपछि आएर टेरामक्स थाहा थियो। हेर्नुहोस् त, सबै कुराका रविले फाइल खोले। भुटानी शरणार्थीको फाइल खोल्न साथै रातको 12 बजे दही चिउरा खाएर सरकार ढाले। रविले किस्तीमा आएको प्रधानमन्त्री छोडे।
किस्तीमा आएको प्रधानमन्त्री पनि छोडे, काङ्ग्रेसले चाहिँ त्यहाँ दिउँसै लालटिन बालेर चाहिँ रवि कहाँ छ भनेर चाहिँ पछि पछि धाए। रविले प्रधानमन्त्रीको पद पनि त्याग्यो। गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ के भन्दा अब देशको चाहिँ के भन्दा तपाईँको चाहिँ अब सभामुख जस्तो भएको कृष्णबहादुर महरालासम्म चाहिँ कारवाही गर्ने अवस्था बन्यो।
हजुर,
ठुल्ठुला चाहिँ भनौँ सोफिस्टिकेटेड नेताहरूलाई पनि औँला ठडाएर कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्यो। अब चाहिँ नि मैले के गर्छु भन्दा भुटानी शरणार्थीको काण्डमा आर्जु देउपाबाट मैले स्टार्ट गर्छु भनेर जब चाहिँ के भन्दा अगाडि बढ्यो।
बेचनजालाई पक्राए,
बढिसकेपछि के भयो भन्दा देउपाजी जानुभयो, हे प्रभु मेरी बुढी भित्र जाने भई बचाउन पर्यो भनेर बालकोटमा गएर चाहिँ केपी शर्मा ओलीज्यूलाई साष्टाङ्ग दण्डवत गरेर हुस्की र चुस्की लगाएर रातारात 12 बजे तपाईँको चाहिँ के भन्दा सरकार चाहिँ ढल्यो।
दही चिउरा खाएर कुरा गरे।
रविले त गर्न चाहेकोलाई राम्रोलाई राम्रो भन्न सिकाउन यो देशको अहिलेको आवश्यकता रविको आवश्यकता हो। गृहमन्त्रीसँग मेरो कुनै कटाक्ष छैन, तर उहाँको चाहिँ के भन्दा अभिव्यक्ति, उहाँको एक्सन, उहाँको प्लानिङ, उहाँको एउटा के वकिल हो। वकिलले के भन्दा न्याय निरूपण र चाहिँ कानुन सम्मत कुराहरूमा उहाँ सक्षमता होला, तर गृह प्रशासनमा उहाँको चाहिँ सक्षमता मैले देखिनँ प्रष्ट भन्दा अनि प्रष्ट देखिनँ।
अहिलेको गृहमन्त्रीको
किन भन्दा उहाँको चाहिँ के भन्दा ड्यासिङ पुसिङ र कुनै पनि कामका कारवाहीको चाहिँ प्रक्रिया देखिएन। अहिले चाहिँ के भन्दा स्वभावतः दैविक प्रकोपमा सरकारले केही सकारात्मक काम गरेको परिस्थितिलाई
धन्यवाद दिनुपर्छ, त्यो धन्यवाद दिनुपर्छ।
क्षति न्यूनीकरणमा भनौँ एउटा जागरुकता सम्पूर्ण सरकारी विङ्सहरूलाई एउटा तदारुकता, एक्सन ओरिएन्टेड काम र भनौँ तत्काल राहत र तत्काल उपस्थितिका कुराहरू गरेको हुनाले र चाहिँ के भन्दा यसमा एउटा क्षति कम भएको हुनुमा मतलब अहिलेको सरकारलाई धन्यवाद दिनुपर्छ।
हजुर,
ए राम्रो काम गर न, तपाईँहरूलाई हाम्रो धन्यवाद दिन्छौँ। तर यो सामान्य कुरा, यो संविधान भनेको छ, संविधान भनेको छ, चुनावको तपाईँलाई चुनावको लागि पठाएको सरकार होइन नि। अहिलेको आवश्यकता के हो? युवाले चाहेको चाहिँ के भन्दाखेरि उनको मर्म के हो, उनले बगाएको रगतको मूल्य र मान्यता के हो, घाइतेहरूको छटपटाहट के हो, भ्रष्टाचारीलाई कारवाही गर्ने हिसाबमा तपाईँले चाहिँ एकजना मान्छे एक महिना भइसक्यो पक्राउ गर्न सक्नुभएको छैन। एउटा के भन्दा स्ट्यान्डबाजी गरेर चाहिँ विगतकै चाहिँ के भन्दा पुरातनवादी विगतकै बाटो हिँडेर चाहिँ के यो देशमा परिवर्तन होला कि तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण होला कि युवाहरूको माग पुरा होला? यो सामान्य कुरा छ। जसरी तपाईँको चाहिँ के भन्दा 2063 62 63 सालमा राजालाई चाहिँ के भन्दा राजाले मरेको संसदलाई बिउताएर होइन, तपाईँको बिउताइसकेपछि राजालाई फाले, राजालाई किन फाले रहेछ, राज संस्थालाई किन फाले रहेछ, किन चाहिँ वीरेन्द्रको वंशनाश भएर रहेछ भन्नेको त इतिहासले देखायो, कति भाषण गर्ने।
देखायो।
त्यो हुनाले के त भन्दाखेरि यही चाहिँ संसदलाई चाहिँ के भन्दा बिउताएर वा यो अन्तरिम सरकारमा गल्ती त पहिल्यै भयो, यो अन्तरिम सरकारमा जानुभन्दा पहिला संविधान संशोधन गरेर होइन तपाईँको चाहिँ के भन्दा भनौँ यो संविधानै खारेज गरेर हुन्छ, यो आन्तरिक संविधान लागू गरेर मन्त्रीमण्डलको गठन गरेर अगाडि जानुपर्नेमा यो त सुरुदेखि नै स्टार्ट के भन्दा सुरुको गाँसमा नै ढुङ्गा भयो भने यो सरकारबाट के आशा गर्ने?
हजुर,
यो जेएनजी पुस्ताले चाहेको मागको सम्बोधन हुन्छ भनेर के आशा गर्ने? तपाईँहरू हाम्रो भाग्य र भविष्य सुरक्षा रक्षा र सुरक्षा हुन्छ भन्ने कुरामा कसरी विश्वास गर्ने? त्यो हुनाले के त भन्दा देशको एउटा जननीको रूपमा गएको त्यहाँनिर एउटा आमाको रूपमा सम्मानित भएका सुशीला कार्कीज्यूले जनताको हकमा, मुलुकको हकमा, युवाको हकमा बुझेर एउटा कठोर निर्णय साथ अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस्,
जस्तो छ नि पछिल्लो समयमा रविलाई त 15,000को जिम्मा लिनुपर्छ, त्यसपछि अदालत जलाउनेमा रवि र रासपाको हात छ, मान्छे मार्नेमा पनि के अरे राप्रपा, रासपा र माओवादीको हात छ भनेर त ठुलो आरोप लगाइरहेका छन् त फेरि पछिल्लो समयमा।
होइन तपाईँको के छ भन्दा आरोप लगाउने बाहेक त चाहिँ नेपाली समाजमा त संस्कार त भनौँ नेगेटिभ एटिच्युड बाहेक त सकारात्मक सोच त छँदै छैन।
छैन।
कसैले पनि राम्रो काम गर्नेलाई हात छोपेर उसलाई आशीर्वाद दिएर हात समातेर तानौ भन्ने त छैन, खुट्टा तानेर त घिसार्ने मात्रै काम हुन्छ। रहेको त रवि के चाहिँ सुरक्षा घेरामा थियो, रवि के चाहिँ भन्दाखेरि सुरक्षा प्रमुख थियो, रवि त स्वयं एउटा कैदीको रूपमा चाहिँ बसेको मान्छे बाहिर निस्क्यो, विङ्स त्यस्तै थियो होइन, अब
तर त्यहाँ त के अरे चौकी नै जलाउन पुगेका थिएन, हेर्नुहोस् त त्यहाँ
वातावरण त्यस्तै थियो। आज नेपाल प्रहरीका चाहिँ त्यत्रा चाहिँ विध्वंस भए, युनिफर्महरू त्यो कुराहरू भयो, प्रहरी ब्याक उठ्नु पऱ्यो, सुरक्षा अङ्गमा पनि प्रश्नवाचक चिन्ह भयो, उसलाई चाहिँ उसले आफ्नो दायित्व पुरा गर्दा गर्दै पनि चाहिँ के भन्दा आफ्नो जीवन रक्षाको लागि कति मारिए होइन, कति हतियार लुटिए। आज 1400 हतियार लुटिएको छ, हजार लाखौँ गाली गोली चाहिँ लुटिएका छन्। आज त्यो चाहिँ त्यो हतियारबाट अन्य शक्तिबाट चाहिँ तपाईँको चाहिँ कोही अर्को चाहिँ द्वन्द्वको लागि तयारी त होइन भन्ने प्रश्न छ कि छैन?
छ।
त्यो हुनाले यो देशमा जबसम्म शान्ति सुरक्षा अमन चाहिँ शान्ति र सुरक्षा दिगो चयन हुँदैन तबसम्म के भने चुनावको त नामै नलियोस्, चुनावको कुनै अर्थै छैन, अर्थ न अर्थ गोविन्द गाईहरू। चुनावको लागि के चाहिन्छ? सम्पूर्ण चाहिँ के भन्दा अर्थव्यवस्थाका कुराहरू चाहिन्छन्, शान्ति सुरक्षाका कुराहरू चाहिन्छन् होइन। त्यसले गर्दाखेरि तपाईँको के भन्दा यो विगतको सरकारले गरेका राजनीतिक नियुक्ति, प्रधान न्यायाधीश नै नियुक्ति किन गरेको किन नहोस्, संवैधानिक अङ्गका मान्छेहरू पार्टीकै रूपमा तपाईँको अंशबन्डा गरेर चाहिँ बाँडेको गरेको अवस्थामा त्यसलाई पनि क्लिन चिट गर्नु पऱ्यो, राम्रो काम गर्नेलाई अगाडि बढाउनु पऱ्यो। अहिले चाहिँ अख्तियारका कुरा आएछन्, प्रेमकुमार राईज्यूले आफ्नो अधिकारलाई किन प्रयोग नगर्ने? वाच्यन्सी भन्ने कुरा आउँदैन।
तर यस्तो नि त उहाँहरू भनेको पार्टीबाट, पार्टीको कोटाबाट गएको मान्छेहरूले, कर्मचारी पार्टीकैबाट गएको छ, भ्रष्टाचार पार्टीकै कर्मचारी भएकोबाट सुरु हुन्छ, पार्टीको मन्त्री परिषदहरूसम्म पुग्न पाउँदैन, तलकै पार्टीका कर्मचारीहरूले नै खान्छन् भनिरहेका छन्। यहाँ त अब त पार्टीको कर्मचारीतिर हटाउन त अवस्था आउनु लागिसक्यो भन्छन् त फेरि।
यो तपाईँको चाहिँ भन्दा अब जुन देशमा स्वतन्त्र न्यायपालिकामा पार्टीका कोटाबाट न्यायाधीश नियुक्ति हुन्छ भने त्यो देशका नागरिकले त्यो देशमा भएको चाहिँ जघन्य अपराध भनौँ आर्थिक अपराधमा चाहिँ संलग्न चाहिँ व्यक्तिले चाहिँ समुचित न्याय पाउला? कदापि पाउन सक्दैन। त्यसैले चाहिँ के भन्दा पार्टीको कोटामा गएका संवैधानिक प्रमुख या चाहिँ अदालतमा नियुक्ति भएका न्यायाधीश र तपाईँ के भन्दा जिएमदेखि राजदूतदेखि लिएर सचिवदेखि लिएर हरेक चाहिँ मान्छेलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ। र चाहिँ हरेकको चाहिँ यो देशलाई बिगार्ने त नेता मात्रै होइन, उच्च स्तरीय कर्मचारी हुन्।
हजुर,
भ्रष्टाचार गर्न सिकाउने को हुन् भन्दा कर्मचारी हुन्।
कर्मचारीहरूबाट
त्यसैले के भन्दाखेरि पूर्व पश्चिम जे होस् भनौँ वर्तमान सबै चाहिँ उच्च स्तरीय चाहिँ भनौँ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ पर्छ।
46 सालभन्दा यतापट्टिको रविले पनि त्यो मुद्दा उठाएका थिए, माग त्यही उठाएका थिए, जनताबाट चाहिँ प्रधानमन्त्री चुन्नु पर्यो, जनताबाट राष्ट्रपति चुन्नु पर्यो, जनताको माग र हितलाई चाहिँ पुर्याउनु पर्यो, जनताहरूलाई चाहिँ जनताको दुःख सुखमा चाहिँ जनतासँग माझ पुग्नु पर्यो, मन्त्रीहरूलाई जनताबाट सिधै चुन्नु पर्यो र मन्त्रीहरू भेट्न जाँदाखेरि पनि जनताले सहज वातावरण गर्नु पर्यो भनेर रविले माग उठाएका थिए।
र अर्को कुरो
तर त्यो राम्रो व्यक्ति माग उठाउने व्यक्तिले लगेर जेलमा कोचिएको छ अवस्था छ फेरि।
होइन, यही त भने अब सतीले सरापेको देश भन्छ। हेर्नुहोस्, रविका गल्ती कमजोरी के होला नि त्यो चाहिँ जस्टिफिकेसन कुरा हो।
हजुर
तर के भन्दा अहिलेको चाहिँ नाङ्गो आँखाले यिनीहरूले गरेको गतिविधि सिनारीलाई हेर्दा यो चाहिँ तपाईँको सहकारी ठग त रवि हुँदैन।
हजुर,
किन भन्दा कानुनलाई पढ्ने हो र कानुनका पाता पल्टाउने हो भने त्यो रविप्रति आएको आरोप मुद्दा कम्पनी ऐन अन्तर्गत अगाडि बढ्छ। हेर्नुहोस्,
कम्पनीमा जानुपर्ने हो त्यो पनि
तर चाहिँ के भन्दा कुनै फौजदारी अपराध आचार संहिता अन्तर्गत पर्दैन। या त के भन्दा शक्ति पावर र सत्ता र आफ्नो विरासत जोगाउनको लागि यिनीहरूले चाहिँ के भन्दा नौटङ्की प्रयोग गरेर रविलाई 4-5वटा मुद्दाले घेरेर भनौँ 90 दिनसम्म दुःख दिएको अवस्था त पक्कै पनि हो।
पर्दैन हो।
त्यो हुनाले रविले चाहिँ नि यो देशलाई बनाउनको लागि, युवालाई सचेत बनाउनको लागि विदेशमा नगएर यो देशमा हामीले हाम्रो भविष्य चाहिँ सुनिश्चित भविष्यलाई अझै सुनिश्चितता बनाउनको लागि, भावी सन्ततिको भाग्यलाई अझै उज्जवल बनाउनको लागि, समृद्ध विकास र समृद्धि गर्नको लागि हामीले हाम्रो चाहिँ अभिभावक 3 करोड नेपालीले चाहिँ चुन्नु पाउनुपर्छ। त्यो चुनेर गएको अभिभावकले चाहिँ के भन्दा जो संसद भनौँ के भन्दा पार्लियामेन्टमा आउँछन् तिनीहरूले चाहिँ कानुन बनाउँछन्। अब त्यो उसले भनौँ त्यो कार्यकारिणी प्रधानमन्त्रीले के गर्छ भन्दाखेरि योग्य, विज्ञ, निष्कलङ्कित हरेक ठाउँका विधामा अनुभव, क्षमता, ज्ञान, विज्ञता, योग्यता, दक्षता र राखेका मान्छेहरूलाई एउटा मन्त्री मण्डलमा राखेर चाहिँ देशको चाहिँ सुशासन, दण्डहीनताको अन्त, भ्रष्टाचारको अन्त्य र सबैले समान न्याय, एउटा भुइँ मान्छेदेखि लिएर माथिसम्म चाहिँ टप अफ the लेभलकोसम्म व्यक्तिलाई समुचित न्याय भए मात्रै डेमोक्रेसीको परिभाषा हुन्छ।
हजुर
यहाँ त प्रजातन्त्रको नाममा त निरङ्कुशता अपनाएर यी 9वटा यो चाहिँ 35-40 वर्षमा 9वटा प्रधानमन्त्रीले होइन लुटेर यो देशलाई चाहिँ हरिकङ्गाल बनाए।
हजुर
आज चाहिँ विदेश अब यहाँ देखिहाल्नु विगतमा चाहिँ युएसआइडीबाट डिप स्टेट मेकानिजम जस्ता दलालहरू होइन ल प्रयोग गरेर आइएनजिओहरूलाई चाहिँ यहाँ स्थापित गरेर राजनीतिकमा चाहिँ के भन्दा कुशासन र दण्डहीनता र भ्रष्टाचारलाई बढावा दिएर यो खालको चाहिँ राजनीतिक प्रणालीको विकास भयो नि। यो प्रणालीले त यी पात्र, प्रणाली, पद्धति र नेतृत्वबाट देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन भन्ने कुराको चाहिँ एउटा के भन्दा बीजारोपण चेतनाको क्रान्ति दिने त रवि नै हो नि। किन रविलाई हामीले नकार्न मिल्दैन।
हजुर
He is the great leader of the country, but also के त भन्दा उसलाई उसको फाइल खोलेर किन चाहिँ एउटा चाहिँ शेरलाई लगेर चाहिँ थुनिरहेको छ हौ। भोलि बिहान अलिक क्लिन चिट पाएर चाहिँ के भन्दा रवि फिल्डमा उत्रो भने यो देश उसकै हातमा छ। देशको भाग्य र भविष्य र हरेक नेपाली नागरिकको चाहिँ इच्छा र चाहिँ के भन्दा इच्छा, शिक्षा, कृषि यावत कुरामा चाहिँ के भन्दा उसमा नै निर्भर पर्छ। किन एउटा नेता राम्रो भयो भने देश चाहिँ सबल बन्छ, सक्षम बन्छ।
हजुर,
एउटा नेता गद्दार भयो भने देशै बेचिदिन्छ। यो चाहिँ एउटा राजनीतिक एउटा इतिहास भएको कुरा पनि यथार्थ।
इतिहासमा भएको कुरा पनि राजनीतिमा भएको कुरा पनि हो।
आज हेर्नुहोस् तपाईँ के छ भन्दाखेरि सुकुम्बासीलाई चाहिँ ज्यान मार्नको लागि नदी किनारमा लगेर बस्ती बसाए भोट ब्याङ्कको लागि आज
बसाए त्यो त देखिहाल्यो अस्तिको उसले पनि।
बसाए। त्यसको पराकाष्ठा के भयो? अब चाहिँ नदी खोलाको किनारमा बसेका घर होइन, अब तपाईँको के भन्दाखेरि धर्मलाई बेचेर चाहिँ स्थापित भएको समाज हो कि न?
हजुर हजुर,
जुन देशमा राज संस्थाको चाहिँ अन्त्य भएर होइन यो इन्तु न किन्तु परन्तु अनिर्णयको बन्दी भएको राष्ट्र एक न एक दिन के हुन्छ, डुबानमा पर्छ भन्छन्।
पर्छ
अब परिसक्यो अवस्था देख्नुभयो, यो त प्रकृतिले पनि सहेन नि।
छैन,
त्यसैले अब यिनीहरू सच्चिन्नन्। अहिलेको चाहिँ प्रधानमन्त्रीजीले पार्टीकै हकमा, त्यही नेताकै हकमा, यही संविधानकै हकमा युवा पुस्तालाई चाहिँ के भन्दा उहाँले चाहिँ एउटा भनौँ कस्तो भन्दाखेरि हाइज्याक गरेर आफ्नो मोनोपोली गर्नुहुन्छ भने त उहाँले पनि के त भन्दा भोलि आएन त्यो कुर्सीबाट बहिर्गमन हुनुपर्छ।
पर्छ, घिसार्छन्,
अब त घिसार्छन्। त्यो उनीहरूले के भन्दा उहाँले चाहिँ सक्नुहुन्छ, हे आमा तपाईँले सक्नुहुन्छ भने मैले मेरा सन्ततिले मलाई यो जिम्मा, शक्ति, पावर, तपाईँ त क्रान्तिको जगबाट चाहिँ एउटा विद्रोहको जगबाट शक्ति लिएर चाहिँ बसेको सम्मान पाएको नेतृत्व हो नि।
कसले रोक्छ होइन त?
कसले तपाईँलाई रोक्छ?
आज भनौँ फटाफट फाइल खोल्नु, फटाफट कारवाही गर्नु, अनुसन्धान गर्नु, खाता ब्याङ्क चल अचल सम्पत्ति विदेश स्वदेश होइन, श्रीमती आफ्ना आफन्त व्यापारी लगानी कहाँ छ, स्टेप बाई स्टेप अगाडि बढ्नुहोस् न। तपाईँलाई यो चाहिँ काम गर्न कसले छेकेको छ? तपाईँ चुनावै चुनावको नारा लाएर हिँड्नु भएको छ भने त डाइभर्सन।
हाम्रो चुनाव उहाँले त भन्नुभयो त, अब हाम्रो भनेको चुनावको लागि बनेको सरकार हो, चुनाव हामीले गराउँछौँ त्यसपछि छोडिदिन्छौँ भन्नुभयो त।
उहाँलाई प्रश्न के छ भन्दा कि तपाईँलाई चुनाव गराउनको लागि जेनजी पुस्ता र सम्पूर्ण नेपालीले तपाईँलाई त देशको प्रधानमन्त्री बनाएको थिए, तपाईँलाई चुनावको मेन्डेट दिएर पठाएको थियो कि भ्रष्टाचारीलाई कारवाही गर्ने, दोषीलाई कारवाही गर्ने? आज तपाईँले हेर्नुहुन्छ भने कसलाई कारवाही गर्नुहुन्छ त्यो मेटर छुट्टै कुरा हो। अब सर्वोच्चमा चाहिँ पार्टीका छन्, माओवादीका छन्, काङ्ग्रेसका छन्, एमालेका छन्, राप्रपाका छन्, रासोपाका छन्, सबै पार्टीका मान्छेहरू चाहिँ अब फुटेजहरू चाहिँ जलाएको देखिएछ हेर्नुहोस् है।
हजुर
आज जेनजी पुस्ताको ती त्यहाँ कलिला बालबालिकाको लागि ढाल बनाएर चाहिँ किन विदेशीले यसमा चाहिँ चरम आँखा गाडिरहेको अवस्था छ। यस्तो चाहिँ यो त अनिर्णयको बन्दी भएको देश होइन, वर्तमान काली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा चाहिँ अगाडि रहेको देशलाई व्यवस्थापन सम्पादन गर्ने कि नगर्ने र चाहिँ जनइच्छा अनुसार अगाडि चल्ने कि नचल्ने भन्ने त अहम प्रश्न हो।
हजुर।
त्यसैले के भन्दा यसमा चाहिँ सुशीला कार्कीज्यूले के भन्दा अब यो पार्टीको चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा सुझाव सल्लाह लिएर अगाडि बढ्ने र विदेशीको इसारामा नाच्ने भन्दा पनि देश र मुलुकको आवश्यकता के हो, मलाई किन चाहिँ मेरा सन्ततिले आमा भनेर पूजनीय वन्दनीय भएर यो चाहिँ सत्ता पावर र शक्ति र देशको गरिमामय पद दिएका हुन् भनेर आत्मसमीक्षा गरेर अगाडि बढ्नु बाहेक एक विकल्प छैन, दुई छैन, तिन छैन। होइन भने यिनीहरूलाई जस्तै तपाईँहरूलाई पनि घिसार्नु पर्ने अवस्था पक्कै आउँछ। You have to note it. हेर्नुहोस्।
जस्तो छ नि डिएसपी साहब, यो पछिल्लो समयमा अहिले के आयो भने रविको चौतर्फी एकदम चर्चा आइरहेको छ। अब यो गृहमन्त्रीले केही पनि गर्न सकेन, रविलाई जसरी हुन्छ गृहमन्त्री अब नखुबाट निकालेर गृहमन्त्री दिनुपर्छ। यदि रविलाई गृहमन्त्री दियो भने उनले 12 घन्टामा लगभग 12 जनाभन्दा बेसीलाई चाहिँ जेल कुचिसक्छन् भन्छन्। यो के रविमा सम्भव छ देखेरै जनताले भनेका हुन्?
होइन, मेरो पनि किन भन्दा आत्मविश्वास र उनले विगतमा चाहिँ नि देश र मुलुकको लागि गरेका र एक महिना वा 3 महिना गृहमन्त्री भएर चाहिँ अगाडि बढेको चाहिँ साहस र चाहिँ हिम्मत र उनको दक्षता अनुभव र एउटा राजनीतिबाट परिष्कृत भएको व्यक्तित्व र नेतृत्वले तपाईँको चाहिँ 12 घन्टा त के त डिसिजन भनेको 1 घन्टामै हुन्छ हेर्नुहोस् होइन, विदिन 1 आवरमा चाहिँ के भन्छ मान्छेहरू एरेस्ट हुन्छन्। यहाँ त के त भन्दाखेरि अब अपराधमा संलग्न भएका छन्, कारवाही भएको छैन, दसैँपछि बयान लिन्छु, दसैँपछि कारवाही गर्छु भन्ने जस्ता कुराहरू पनि आए। यो त निर्लज्जताको पराकाष्ठा बाहेक केही हुन सकेन प्रश्न भन्ने हो भने।
हजुर
त्यो हुनाले चाहिँ के भन्दा हामीले चाहिँ के भन्दा भ्रष्टाचारीले यो देशको मूल समस्या नै भ्रष्टाचार हो। भ्रष्टाचारमा संलग्न जोसुकै होस् उसलाई कारवाही गर्नुपर्छ। र चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ के भन्दा देशको अभिभावक चाहिँ जनताले छान्नु पाउनुपर्छ।
पर्छ।
दुइटै मुद्दाबाट मात्रै अगाडि बढ्नुभयो भने अरू क्रमशः होला। 2046 सालदेखि हालसम्मका चाहिँ भ्रष्टाचारी उच्च पदस्थ अधिकारी, त्यहाँ मन्त्री, पूर्व मन्त्रीहरू, संसदहरू, स्थानीय लेभलदेखि माथिसम्म राष्ट्रपतिसम्म पनि के भन्दा भ्रष्टाचारको दायरामा पर्छन्। यहाँ त कोही अछुतो छैन हेर्नुहोस् होइन, सबैले यो भ्रष्टाचारको दुर्गन्धबाट दुर्गन्धित भएका छन्। देशलाई चाहिँ के भन्दा भ्रष्टाचारको चाहिँ डङ्गुरले चाहिँ गनाउने बनाएका छन्। त्यसैले अब उहाँले चाहिँ भ्रष्टाचारीलाई प्रमाणसहित कारवाही गर्नको लागि के आपत्ति भयो? अब तपाईँले चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गर्नुभएको छ पूर्व न्यायाधीशको चाहिँ के भन्दाखेरि अध्यक्षतामा। यो प्रतिवेदन तपाईँले दिन 6 महिना लाग्ला, 3 महिना लाग्ला भने यो त फौजदारी अभियोग, सम्पत्ति शुद्धिकरण छ, अख्तियार अनुसन्धान छ, राष्ट्रिय राजस्व अनुसन्धान छ, उनलाई क्रियाशील बनाएर फटाफट कारवाही गर्ने कि त्यो प्रतिवेदनले कारवाही गर्छ? यो त प्रतिवेदन भनेको त के हो भन्दाखेरि यो अल्मलाउने बेस हो। के कुनै यसको चाहिँ अधिकार पनि छैन, उसले केही गर्न पनि सक्दैन।
हजुर।
राय सल्लाह दिने हो, एउटा गठन गरेको छु, छानबिन आयोग गठन गरेको छु भनेर जनतालाई भ्रम छर्ने कुरा हो। विगतमा चाहिँ हजारौँ प्रतिवेदन बने, त्यो प्रतिवेदनले कुन कुन प्रतिवेदनको आधारमा कसलाई जेल हाल्यो? त्यही चाहिँ सूर्य थापाको प्रतिवेदनले रवि त ठग होइन, रविले पैसा जम्मा गरे होइन, यो त जिमीले जम्मा गरेका हुन् भनेर चाहिँ त्यही सूर्य थापाको प्रतिवेदनबाट चाहिँ एउटा डिरेक्सन दियो, गलत डिरेक्सन दियो, हो कि होइन?
रविको कुनै छन्।
त्यही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका भित्री चाहिँ व्यक्तिहरूबाट पनि रविलाई अन्तर्घात भएको अवस्था छ, सत्य त बोल्नुपर्छ।
हजुर।
त्यसैले एउटा फर्स्ट अफ अल के त भन्दा अहिले चाहिँ रविको चाहिँ मुद्दालाई वारपार गरेर उसलाई चाहिँ के भन्दाखेरि देशकै प्रधानमन्त्री वा गृहमन्त्री बनाइदिनुहोस्। विदिन तपाईँको के को 12 घन्टा भन्नुहुन्छ, 2 घन्टामा चाहिँ सिस्टम बस्छ, सिस्टमले क्लिप गर्छ, अल are the corrupted चाहिँ एरेस्ट हुन्छन्, सम्पत्ति छानबिन हुन्छ।
त्यसपछि सब यदि चाह्यो भने 2 घन्टा पनि हुन्छ डिएसपी साहब,
ए 2 घन्टामा सिस्टम त हो नि। तपाईँ यहाँ बोल्नु भएको छ, तपाईँ हामी बोलेका छौँ, ल विश्वमा चाहिँ मान्छेले हेरेको छैन।
हेरेछ
एउटा चाहिँ इन्टरभ्यू कुनै कसैको भने लाख 2 लाख 10 लाखले हेर्छ भने एउटा क्लिक सिस्टम भएन नि, सिस्टममा जाँदा बित्तिकै सिस्टमले फलो गर्छ, त्यो सिस्टम चाहियो होइन।
भनेपछि सिस्टम ल्याउनको निम्ति रवि चाहियो, नत्र भने अरूमा छैन आँट्यो।
अरूबाट अहिलेसम्मको आजको दिनसम्म मैले अर्को विकल्प म देख्दिनँ। म प्रष्ट वक्ता छु, सत्य बोल्ने मान्छे हुँ।
हजुर
अहिले रविको न्यायको लागि चौतर्फी चाहिँ के भन्दाखेरि हामीले दबाब दिनुपर्छ। जेएनजी पुस्ताले पनि इन्तु किन्तु परन्तु नभइकन अगाडि बढ्नुपर्छ। देशलाई बनाउने हो, हाम्रो इच्छा चाहना गर्ने, देशलाई जोगाउने हो, मातृभूमिको रक्षा गर्ने हो, विदेशी एजेन्टहरूलाई धपाउने हो र विदेशीको चलखेललाई बरकरार राखेर यो सुन्दर शान्त विशाल नेपाललाई विश्वमै एउटा चाहिँ रूपान्तरण गरेर समृद्ध र भनौँ त के भन्दाखेरि समुन्नत राष्ट्रको रूपमा रूपान्तरण गर्ने हो भने रवि जस्ता युवाको अहिलेको चाहिँ खाँचो पक्कै पनि हो। हेर्नुहोस्।
हस्, समय दिनुभयो डिएसपी साहब, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।